अररिया भारत निवासी एक पुरुषलाई अचानक खुट्टा दुख्ने र सुन्निने समस्या सुरु भएर उहाँलाई हिन्डुल गर्न निकै गाह्रो भएको थियो। भारतको पटना स्थित अस्पतालमा जाँच गराउँदा भेरीकोज भेन भएको पत्ता लाग्यो। तर पटनामा उचित उपचार नपाएपछि उहाँ थप उपचारका लागि विराटनगर 4 कञ्चनबारी स्थित नोबेल शिक्षण अस्पताल आउनुभयो। नोबेल शिक्षण अस्पतालको सिटिभिएस सर्जन डाक्टर प्रमाण शर्माको नेतृत्वमा उहाँको भेरीकोज भेनको लेजर पद्धतिबाट सफल शल्यक्रिया गरियो। शल्यक्रियापछि ती बिरामी पूर्ण रूपमा स्वस्थ भएर अस्पतालबाट डिस्चार्ज भई घर फर्किनु भएको छ। एक रिपोर्ट।
पटना गया तो वहाँ बोला कि एक पैर का एक साथ होगा, लेकिन यहाँ वो डॉक्टर साहब बोले कि दोनों पैर का, आप तो 40 ईयर के हैं, लेकिन जो 85 और 90 ईयर के हैं उनका भी हम दोनों पैर का करके भेज दिए हैं, तो आपका भी हो जाएगा, कोई प्रॉब्लम नहीं है। इसलिए हम यहीं पर चॉइस की अपना वेरिकोज वेन का लेज़र द्वारा ऑपरेशन के लिए। और ऑपरेशन मेरा कल हुआ है, लेकिन अभी तक कल से देख रहे हैं कि ठीक है, ऐसा लग रहा है कि डॉक्टर साहब से बात हुई, वो बोले हैं 1 बजे के बाद आपको डिस्चार्ज भी कर दिया जाएगा। फिर ऊपर वाले से अच्छा ही उम्मीद रखते हैं। नोबेल में बहुत अच्छा लगा, यहाँ के सारे लोग बहुत अच्छे हैं और यहाँ जो ट्रीटमेंट का तरीका है वो भी बहुत उचित है। आवाज़ में सबके प्रेम है, ऐसा नहीं लग रहा है कि कोई मतलब कि दूर का कहीं का अदर जगह का आ गया है तो उससे हम थोड़ा परिचित नहीं है। ऐसा लग रहा है कई सालों से पुराना रिश्ता है और बहुत लोग परिचित भी है। बड़ी खुशी हुई हमको ये देख करके।
नमस्ते, म Doctor Praman Sharma, Department of CTVS, Nobel Medical कलेजमा एज ए एसिस्टेन्ट प्रोफेसरको रूपमा कार्यरत छु। आज म तपाईँलाई भेरीकोज भेनको बारेमा केही जानकारी दिन गइरहेको छु। भेरीकोज भेन अहिलेको परिवेश समयमा एकदमै कमनली देखिने तल खुट्टाहरूको फोहोर रगतको नसा जुन शून्य र गुजुल्टो परेर जस्तो देखिन्छ, त्यसलाई नै प्रायः भेरीकोज भेन भन्ने गरिन्छ, होइन। त्यो तलको फोहोर रगतको नसाहरू पनि दुई प्रकारको हुन्छ, एउटा भित्री हुन्छ र एउटा बाहिरी हुन्छ। बाहिरीको जुन बाहिरी देखिने र गुजुल्टो परेको देखिन्छ, गुजुल्टो परेको हुन्छ, त्यसलाई चाहिँ भेरीकोज भेन भनिन्छ। यो चाहिँ हुने विभिन्न कारणहरू हुन्छन्, तीमध्ये कमन चाहिँ अहिलेको टाइममा अब धेरै अब प्रोलङ स्ट्यान्डिङ है, प्रोलङ स्ट्यान्डिङ धेरै खटेर काम गरेर भारी बोक्ने मान्छेहरू, लामो समयसम्म उभिएर काम गर्ने मान्छेहरू, अर्को प्रेग्नेन्ट महिलाहरूलाई जसरी पेटमा बच्चा आएपछि क्रमशः बच्चाको साइज बढ्दै जाँदाखेरि तपाईँको तलको फोहोर रगतको सञ्चार माथि आउन पाउँदैन र त्यसले त्यो सुन्निँदै गएर जान्छ। प्रेग्नेन्सीमा चाहिँ प्रायःजसो धेरैहरूको सयमा 80-85%हरूको चाहिँ आफ्टर डेलिभरी रिकभर भएर जान्छ। जुन अरूहरूमा जुन बिस्तारै देखिँदै जाने हुन्छ तिनीहरूमा चाहिँ यो निको हुँदैन र यो क्रमशः बढ्दै जाने हुन्छ। जस्तै सफा रगतको नसाहरू मुटुले प्रेस गरेर जिउको विभिन्न अङ्गहरूमा जाने गर्छ, त्यस्तै फोहोर रगतको नसा त प्रेस गरिँदैन, त्यो चाहिँ स्वतः आफ्नो तल हात खुट्टा चल्दाखेरि कम्प्रेस गरेर माथि फर्किने गर्छ। फोहोर रगतको नलीहरूमा के हुन्छ भनेदेखि त्यहाँनिर हरेक एउटा पोर्सनपछि भ्याल्भहरू हुन्छ, त्यो भ्याल्भहरूले तल फिर्ता नगइकन माथि जाने क्रममा र माथि गएर मुटुमा गएर त्यहाँबाट फेरि तपाईँको सफा भएर सफा रगतको फर्ममा बाहिर जिउमा सर्कुलेट हुनुपर्ने हुन्छ। अब यो भेरीकोज भेनमा के हुन्छ भनेदेखि त्यो बाहिरी फोहोर रगतको नसाहरू जुन हुन्छ तिनीहरूको भ्याल्भहरूमा विकनेस भएर जान्छ, जसले गर्दाखेरि ब्लडलाई माथि गएर होल्ड गर्नुपर्ने, जुन रोक्नुपर्ने, माथि गएर माथि पठाउनु पर्ने, त्यो चाहिँ क्रमशः फर्केर जान्छ। सबै जस्तै पुरै जानुपर्ने रगत केही मात्रामा लिक हुँदै पछाडि फर्किँदै जान्छ। यो आजको भोलि तुरुन्तै देखिने रोग होइन, यो लामो समय वर्षौँ वर्ष, कोही कोहीलाई त 20 वर्ष, 25 वर्ष, 30 वर्षपछि पनि देखिएको हुन्छ। अब यसको मुख्य समस्या भनेको यसले पछि गएर ढिलो भयो भने खुट्टाहरू चिलाउने, घाउ हुने, पछि गएर घाउ निको नहुने अनि ब्लिडिङहरू हुने समस्याहरू देखिन्छ। अब यसको उपचारको विभिन्न तरिकाहरू हुन्छन्। सुरुमै पिक गऱ्यो भने सामान्य सर्जिकल प्रोसिजरबाट गऱ्यो भने एकदमै सहज र आउटकम पनि राम्रो छ। र जुन बिग्रेका घाउहरू पुरानो लामो समयदेखि घाउ निको नभएर आएको बिरामीहरू तिनीहरूलाई चाहिँ अलिकता समय लाग्छ गर्न चाहिँ, त्यो विधिले त्यो लिकेजको भ्याल्भहरू बन्द नै गर्नुपर्छ। यसमा मोस्ट कमनली हुने भनेको तपाईँको अपरेसन र लेजर सर्जरी हो। अपरेसनमा चाहिँ केही चिराहरू दिएर तपाईँको त्यो लिक भ्याल्भहरूलाई बाँधिदिने गरिन्छ है। र अहिलेको टाइममा आएर जुन लेजर सर्जरी, जुन एब्ला भन्छ, इन्डोभास्कुलर लेजर एब्लेसन थेरापी भन्छ, यो एकदमै अहिले सजिलो भएकोले एकदमै लोकप्रिय बन्दै गएको छ। यसमा चाहिँ खासै चिर्नु पर्दैन, सानै एउटा निडलको मद्दतले वायर पठाएर लेजरले हामीले यसलाई त्यो लिक भ्याल्भहरूको भागहरूलाई हामीले त्यसलाई अक्लुड गर्ने गर्छौँ। यसको फाइदा के हो भनेदेखि आज गरे भोलिदेखि नै बिरामीहरूलाई घाउ नभएकोले भोलिदेखि नै आफ्नो दिनचर्यामा लाग्न सक्नुहुन्छ, दुखाइ हुँदैन, हस्पिटल बसाइ कम हुन्छ र छिटो आफ्नो काममा फर्किनुहुन्छ।